नेकपा एमालेका अध्यक्ष केपी ओलीले उम्मेदवारी दर्ता गराएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि उनले झापा 5बाट उम्मेदवारी दर्ता गराएका हुन्। ओली यस अघिको निर्वाचनमा पनि यही क्षेत्रबाट निर्वाचित भएका थिए। यो क्षेत्रमा राष्ट्रपाका वरिष्ठ नेता बालेन्द्र शाहले पनि उम्मेदवारी दर्ता गराएका छन्। उनी काठमाडौँको मेयरबाट राजीनामा दिएर झापा 5मा उम्मेदवार बनेका हुन्। उम्मेदवारी दर्तापछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै एमालेका अध्यक्ष ओलीले देशभरमा एमालेको प्रतिस्पर्धा नभएको बताए। विगतमा काङ्ग्रेस, माओवादी लगायतका दलले गठबन्धन गर्दा पनि एमालेलाई पराजित गर्न नसकेको उनको भनाइ छ। देशभर धाँधली रहित निर्वाचन हुनेमा भने आशंका गरे। ओलीले झापा 5मा आफूसँग कानुनी रूपमा प्रतिस्पर्धी देखिए पनि आफूको अरूसँग प्रतिस्पर्धा नहुने बताए। झापामा एमाले विगतमा राप्रपासँग तालमेल गर्दै आएको छ। यसपटक पनि तालमेल हुन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा ओलीले भने हेरौँ। उनले यसअघि राष्ट्रपा र एमालेका कार्यकर्ता बीच भएको झडपको विषयमा प्रतिक्रिया दिँदै राष्ट्रपा कार्यकर्ताले अवरोध गर्दा सामान्य विवाद भएको बताए।